यो सरकारसँग झुक्यो। जस्तो तपाईँ काङ्ग्रेसले कुनै बेला रविजीलाई उहाँको अनुसारको घुसखोरीको कुरा ननिकालेको थियो र उहाँहरूले भनेको मानेको थियो भने प्रधानमन्त्री हुन्थ्यो रविजी। रविजी चाहिँ तपाईँ काङ्ग्रेस र एमालेसँग झुकेर तपाईँहरूले भनेको मान्छु, तपाईँहरूले जति भ्रष्टाचार गरे पनि घोटाला गरे पनि म आएपछि म कुरै उठाउँदिनँ भनौँ भने त्यतिखेर क्लोज भएर फेरि ऊ चाहिँ ब्याक भएर फेरि भोलिको चाहिँ तपाईँको चाहिँ उप प्रधानमन्त्री अथवा गृहमन्त्री प्रधानमन्त्री नै हुन सक्छन् नि। प्रधानमन्त्री अहिले वडा वडामा चाहिँ तपाईँको चाहिँ आफ्नो नाम कमाउनुको लागि पार्टीको साख जोगाउनुको लागि हिँडिरहनु भएको छ त वडा अध्यक्ष जस्तो भएर। प्रधानमन्त्री हो कि वडा अध्यक्ष हो? मेयर हो कि तपाईँको चाहिँ प्रधानमन्त्री हो त? मेयरसँग टक्कर गर्ने भने त ऊ त मेयरभन्दा तल्लो लेभलको रहेछ नि त, त्यो भनेर बुझिन्छ नि त। व्यवस्थापिकालाई शुद्धिकरण गर्नु पर्यो, कार्यपालिकालाई शुद्धिकरण गर्नु पर्यो, अनि त्यस पछाडि उत्पादनमा जानु पर्यो, उद्योग धन्दा चलाउनु पर्यो। उत्पादन भइसकेपछि तपाईँको चाहिँ विभिन्न तपाईँको उत्पादन भएपछि त्यसलाई बिक्री गर्नु पर्यो, अनि त्यस पछाडि अन्तर्निर्भर हुन्छ त। अभिभावकको जिम्मेवारी के हो भन्ने यो सरकारलाई थाहा छैन नि त अहिलेसम्म। जुनसुकै सरकारलाई पनि थाहा भएन क्या अहिलेसम्म। पञ्चायतदेखि राणाले दुख्नुसम्म चाहिँ शोषण गर्यो, दमन गर्यो, त्यस्तै गरेर पञ्चायतले गर्यो, बौद्धले गर्यो, अहिलेसम्म त्यो निरन्तरता छ। त्यो तपाईँको चाहिँ यसको यो सामूल अन्त्य हुँदैन, आमूल परिवर्तन हुँदैन। तपाईँको जबसम्म आमूल परिवर्तन हुँदैन, जनताले तपाईँको आफ्नो सार्वभौम सत्ता जनताको हातमा निहित हुँदैन नि, तबसम्म जनताले दुःख पाइरहने हो। यो अहिले तपाईँको प्रजातन्त्र भने सबै नेपाल के अरे नेताको भएको छ। तपाईँको किन तपाईँको 9.5 वर्ष जेल बस्नु पर्यो त? प्रमाण त केही पनि थिएन त, बस्नु पर्यो त।
त्यसै बस्नुभयो तपाईँ।
अब आरोप लायो, अब गऱ्यो भनौँ, मैले इन्क्वायरी बनाइदिँदै पनि अब राखिदियो त। राज्यले चाह्यो भने, सरकारले चाह्यो भने के हुँदैन, जे पनि हुनसक्छ।
भनेपछि तपाईँले न्यायालयप्रति, सम्मानीय न्यायालयप्रति तपाईँको यस्तो ठुलो चाहिँ आरोप हो यो।
आरोप होइन, मैले भनिनँ अघि नै, पूर्व प्रधान न्यायाधीशहरू, न्यायाधीशहरू, तपाईँको बारको चाहिँ तपाईँको अध्यक्षहरू जो पूर्व हुनुहुन्छ नि, उहाँहरूले लगाएको आरोपलाई मैले भनिरहेको छु।
हजुर हजुर।
उहाँहरूले सिधै भन्नुभएको छ न्यायालयमा सेटिङ हुन्छ, हुनु पऱ्यो, हामीले पनि देखेको छौँ।
भनेपछि रवि लामिछानेले पनि अब न्याय पाउँछन् भन्ने कुरामा तपाईँ कतिको विश्वस्त हुनुहुन्छ?
त्यो 50-50% हो। ऊ भोलि तपाईँको चाहिँ यो सरकारसँग झुक्यो। जस्तो तपाईँको काङ्ग्रेसले कुनै बेला रविजीलाई उहाँको अनुसारको घुसखोरीको कुरा ननिकालेको थियो र उहाँहरूले भनेको मानेको थियो भने प्रधानमन्त्री हुन्थ्यो रविजी। प्रधानमन्त्री बनाउनु खोजेको होइन र, नमानेपछि नै उसलाई चाहिँ अनि यसरी चाहिँ अहिले तपाईँको चाहिँ प्रहरी मार्फत चाहिँ उसलाई चाहिँ हिरासतमा लिएछ।
भनेपछि रवि लामिछानेले अस्ति बयानमा के भने भने श्रीमान यो चाहिँ स्क्रिप्टेड हो, लेखिएको हो, यो सबै कुरा लेखिएको हो, जे लेखियो त्यही अनुसारले आज यो चाहिँ चलिरहेछ र भोलिको दिनमा पनि यिनीहरूले यही अनुसार नै गर्छन् र मलाई न्यायालयमाथि मात्र विश्वास छ भनेर भनेका छन्। यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
अनि विश्वास त अब यसो हो नि त, सबै न्यायाधीशहरू, सबै त्यहाँ न्यायालय कर्मचारीहरू फटाइ हो, घुसखोरी खाने, घुस खाने, भ्रष्टाचारी गर्ने भन्ने छैन नि त, राम्रा पनि छ नि त। अब राम्रोको बेन्चमा पऱ्यो भने उहाँहरू त अब राम्रै हुन्छ, एक पहिलो कुरो। नराम्रोको पऱ्यो भनेदेखि उहाँलाई कारवाही पनि हुन्छ। दोस्रो कुरो चाहिँ रविजी चाहिँ तपाईँ काङ्ग्रेस र एमालेसँग झुकेर तपाईँहरूले भनेको मान्छु, तपाईँहरूले जति भ्रष्टाचार गरे पनि घोटाला गरे पनि म आएपछि म कुरै उठाउँदिनँ भनौँ भने त्यतिखेर क्लोज भएर फेरि ऊ चाहिँ ब्याक भएर फेरि भोलिको चाहिँ तपाईँको चाहिँ उप प्रधानमन्त्री अथवा गृहमन्त्री प्रधानमन्त्री नै हुन सक्छन् नि।
अब आऊ हामी बालेन शाहतर्फ आऊ।
यो त यसमा भर पर्ने कुरा हो नि त।
बालेन शाह र हाम्रो चाहिँ नि नेकपा एमालेको एकदम दोहोरो चाहिँ नि यहाँ दोहोरी चल्छ, यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
हजुर, यो तपाईँको यो दोहोरी चल्नु नि गलत हो।
हजुर।
बालेनजी भनेको यो काठमाडौँको चाहिँ मेयर हुनुहुन्छ, जस्तो हर्क साम्पाङ भनेको धरानको हो, गोपी हमाल भनेको चाहिँ नेपालगञ्जतिरको होला। भनेपछि यी मेयरको काम त मेयरले गर्ने हो नि त, अनि त्यसलाई हस्तक्षेप गर्ने होइन नि त। तपाईँको प्रधानमन्त्री जस्तो व्यक्तिले, प्रधानमन्त्री जस्तो चाहिँ त्यस्तो गरिमा पदमा बस्ने व्यक्तिहरूले तपाईँको चाहिँ उसलाई खेदो खन्ने होइन नि त, उसको काम गर्न दिनु नि त। स्वायत्त भनेको के त? तपाईँको सङ्घात्मक शासन प्रणालीमा त यी आदि कुराहरू त भइरहन्छ त।
अब यिनीहरूको चाहिँ विरोध के कुरामा छ भने यो चाहिँ अनाधिकृत रूपमा चाहिँ नि हजुरको घरहरू भित्काउने, अनि त्यसपछि यो चाहिँ नि हजुरको चाहिँ नि पशुपति विकास कोषको जुन चाहिँ नि मारवाडी सेवा समाजले यतिका वर्षदेखि जुन जग्गा लिइरहेको छ त्यो जग्गामा पनि उनले चाहिँ नि आक्रमणको प्रयास गरे। सर्वोच्चले पनि फैसला गर्यो कि यो चाहिँ जग्गाहरू चाहिँ लिनु भनेर। यसमा पनि चाहिँ एमाले आफ्नो दोहोरो चरित्र देखायो। यसमा चाहिँ तपाईँले के भन्नुहुन्छ?
देख्नु भएन, प्रधानमन्त्री अहिले वडा वडामा चाहिँ तपाईँको चाहिँ आफ्नो नाम कमाउनुको लागि, पार्टीको साख जोगाउनुको लागि हिँडिरहनु भएको छ त वडा अध्यक्ष जस्तो भएर। प्रधानमन्त्री हो कि वडा अध्यक्ष हो? मेयर हो कि तपाईँको चाहिँ प्रधानमन्त्री हो त। मेयरसँग टक्कर गर्ने भने त ऊ त मेयरभन्दा तल्लो लेभलको रहेछ नि त, त्यो भनेर बुझिन्छ नि त। हामीले त सम्माननीय प्रधानमन्त्री भनेको थियौँ, उहाँ त मेयरभन्दा पनि तल्लो स्तरमा अहिले हिँडिरहनु भएको छ।
महेश बस्नेत नेकपा एमालेका, हजुर हजुर,
एक होइन एक अरू कुरो तपाईँको मापदण्ड बिना त तपाईँको बालेनले कहीँ पनि केही हटाउन त सक्दैन नि त। जस्तो अहिले हामी यहाँ बसिरहेको छौँ, यहाँ आएर हटाउँछ बालेनले? मापदण्ड विपरीत गर्दैन, मापदण्डभित्रमा उहाँले हटाउनु भयो होला, त्यसमा त एमाले सहयोग गर्नु पर्थ्यो। अनि बालेन चाहिँ तपाईँको चाहिँ रातारात नाम कमाउने भयो, यिनले काम गरे, काम गरेर देखायो भनेर उसको पछाडि खेदो खन्ने होइन। त्यो भनेको त तपाईँको मेयरभन्दा पनि तल्लो स्तरको चाहिँ प्रधानमन्त्री मान्न सकिन्छ नि, यी योग्य पनि होइन प्रधानमन्त्रीको लागि भन्ने त जनताले बुझ्ने हो नि त।
अस्ति सर्वोच्च अदालतले एउटा फैसला गर्यो,
अनि यस्तोले देश चलाएको छ भने कसरी बन्छ देश?
नदी किनारको 40 मिटर चाहिँ जग्गामा जति पनि भवनहरू बनेका छन् तिनीहरूलाई भत्काऊ र त्यहाँ चाहिँ कुनै पनि बेला केही पनि हुनसक्छ, बाढीको कुनै भरोसा हुँदैन भनेर सर्वोच्च अदालतले जुन आदेश दियो, त्यो आदेशमा पनि नेकपा एमालेका नेताहरू यति विघ्न आत्तिनुलाई तपाईँले के भन्नुहुन्छ?
यसमा चाहिँ यसो छ है, तपाईँ 2065 सालमै न्यायालयले तपाईँको केही फैसला गरेको छ यति मिटर चाहिँ छोड्ने भनेर।
हजुर हजुर
तर त्यो छोड्ने भनेपछि 2065बाट तपाईँको चाहिँ यो जति पनि घर जग्गा छ नि खोला किनारमा, त्यो बिक्री वितरण तपाईँको त मालपोतले दिनु हुँदैन थियो नि त, रोक्का राख्नु पर्थ्यो नि त। जनता त डुबेको छ नि त करोडौँ। आज तपाईँको 3 तलेदेखि मात्रै 7 तले घरसम्म बनाएको छ यहाँ खोला किनारमा, त्यो सडक छोडेर भनेपछि त्यही बेला रोक्नु पर्छ पर्दैन थियो।
हजुर, भनेपछि
अहिले तपाईँको यसलाई क्षतिपूर्ति दिने हो, अहिलेको चलेको रेटमा चाहिँ तपाईँको चाहिँ त्यसले चाहिँ घर जग्गाले चाहिँ तपाईँको चाहिँ भाउ पाउने हो भनेदेखि अथवा त्यसको वैकल्पिक जग्गा पाउने हो भनेदेखि छोड्न सबैले तयार छ। त्यो त त्यो होइन, अहिले चलेको रेट पायो भने जसले पनि जग्गा घर छोडिहाल्छ नि त, उसको लगानी डुब्नु भएन जनताको।
छोड्छ उनीहरूले। भनेपछि नेकपा एमाले चाहिँ नि उठाएको मुद्दा सही हो।
तपाईँको 1 करोड 1 लाखभन्दा बढी घर चाहिँ तपाईँको चाहिँ यहाँ भत्किन सक्छ खोला किनारमा
भनेपछि तपाईँको भनाइ अनुसार सर्वोच्चको फैसला गलत थियो।
होइन। उसले अहिले पूर्ण विचारमा गएको छ, त्यही कारणले गर्दाखेरि मौजा दिनु पर्यो नि त, रोक्नु पर्यो पहिला।
होइन, दबाब, राजनीतिक दबाबपछि पूर्ण विचारमा चाहिँ नि जानुस् भनेर राजनीतिक दबाब दिएपछि गएको भन्ने जुन चाहिँ गाईगुई हल्ला छ,
तपाईँ भन्नु न, 1 लाखभन्दा बढी घरको सदस्य यताउता केही नभए भने 2-4 जना 5 जना गर्दा पनि तपाईँको कति हुन्छ? 5 लाख हुन्छ। 5 लाखको उसको इष्टमित्र यताउता गर्दाखेरि 10 लाख हुन्छ। 10 लाखले चाहिँ जुलुस लिएर जाउँ त सिंहदरबार, अहिले यो सरकार भत्किन्छ। सरकार बहिर्गमन मात्रै नहुने होइन कि यो बङ्गलादेशको जस्तो सबै भाग्नुपर्ने हुन्छ। अनि त्यसरी उठाउन सक्छ? सर्वोच्च जनताको होइन र, सर्वोच्च चाहिँ को हो र? होइन? त्यस कारणले गर्दाखेरि तपाईँको सम्माननीय न्यायाधीशहरूले पनि त्यसलाई पूर्ण विचार गरेर अथवा त्यसलाई हटाउनै पर्छ भने पनि उसलाई चाहिँ त्यहाँको चाहिँ तपाईँको जग्गाको अथवा घरको अहिलेको मूल्याङ्कन के छ त त्यो अनुसार दियो भने सबैले छोडिदिन्छ त। हो, बाटोघाटो हामीलाई चाहिएको छ। मैले त अझ त्यसमा चाहिँ करिडोरमा चाहिँ तपाईँको पुरै स्ल्याब राखेर, दुईतिर तपाईँको चाहिँ सटर राखेर, बिचमा बाटो राखेर, अनि छेउछेउमा गमला रोपेर फुल रोपेर, अनि फेरि तपाईँको चाहिँ 20-20 फुटको बाटो राखेर चाहिँ लाने हो भनेदेखि अहिले तपाईँको पैसै पैसा हुन्थ्यो त। त्यो त मैले त प्रस्ताव ल्याएको हो नि त, खोइ त यिनले सुने त होइन। त्यस कारणले गर्दाखेरि रोड ठुलो हुनुपर्छ भन्ने ठिक हो, तर रोड ठुलो हुनुपर्छ भन्दैमा तपाईँको घरै भत्काउने, सुकुम्बासी बनाउने, जिरोमा ल्याउने त गर्नु भएन नि त।
बालेन शाहले न्यू रोडलाई एउटा चाहिँ नि युरोपको मोडलमा लिएर जानको लागि जुन एउटा भिजन लिएर आएको थिए, त्यो भिजनमा वडा नम्बर 19 का वडा अध्यक्ष लगायत त्यहाँका स्थानीयबाट ठुलो विरोध भयो।
हजुर,
तपाईँले त्यो समाचार हेर्नुभयो, पढ्नुभयो, सुन्नुभयो, यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
हेरेँ यसो हो, तपाईँको चाहिँ तपाईँको न्यु रोड मात्रै होइन, म त ठमेल भनेको त तपाईँ टुरिज्म हबको तपाईँ एरिया हो नि त। त्यो त सरकारले लिएर त्यहाँको पुरानो घरहरू संरचनाहरूलाई अब तपाईँको चाहिँ यो विश्व सम्पदामा परेकोहरू मन्दिरहरू विभिन्न छन्, गुठीहरू, त्यसलाई चाहिँ नभत्काएर अरू सर्लक्क भत्काएर तपाईँको बाटो पनि चौडा बनाएर त्यहाँ चाहिँ गाडी नै प्रवेश नगराउने, साइकल रिक्सा यो मोटरसाइकल केही प्रवेश नगराउने।
हजुर,
जस्तो तपाईँको चाहिँ गीतमा सुन्नु एमजी रोटैमा लाग्दैन धुलो, एमजी रोटैमा भन्छ नि, हो त्यस्तै तपाईँको चाहिँ एमजी गान्तोक, सिक्किमको गान्तोक जस्तै ठमेललाई चाहिँ टुरिस्टहरू मात्रै हिँड्ने, त्यहाँ मोटरसाइकल अथवा कुनै पनि भेहिकल नचलाउने एरिया बनाउनु पर्छ।
बालेनले अस्तिको एउटा चाहिँ अन्तर्वार्तामा पनि भनेका थिए,
त्यो बनाउनु चाहिँ म यो अहिलेको हो तपाईँको चाहिँ काठमाडौँको नगरपिता मेयर बालेन शाहलाई चाहिँ म अहिले पनि सुझाव दिन चाहन्छु, त्यो बनाउनुहोस्।
बालेन शाहले उनले यो एजेन्डा लिएर आएका पनि छन्, उनले भनेका पनि छन् काठमाडौँलाई चाहिँ हामीले सङ्ग्रहालय, काठमाडौँ आफैमा एउटा सङ्ग्रहालय हो र काठमाडौँलाई हामीले सङ्ग्रहालयको रूपमा विकास गर्न सकिन्छ भनेर जुन चाहिँ उनले एउटा विचार राखेका छन्, त्यो विचारमा तपाईँ कति सहमत हुनुहुन्छ?
हजुर, न्युरेन मात्रै होइन हो, यो त तपाईँको नेवार सभ्यता हो नि त।
हो
नेवार सभ्यता भनेको अहिले जति पनि विदेशीहरू आउँछ नि, तपाईँको भक्तपुरको जात्रा, काठमाडौँको विभिन्न जात्राहरू विभिन्न छ नि हाम्रो त तपाईँको यो त सङ्गम हो नि त। तपाईँको विविध जात जाति, तपाईँको धर्म संस्कृति, यो सम्पूर्णलाई तपाईँको चाहिँ यो तपाईँको केन्द्र भएको हुनाले यहाँ त तपाईँको चाहिँ नेवारहरूको त तपाईँको गुठी छ, देख्नु भएन गुठीको आन्दोलन हो, यिनको विरुद्ध जानुहुन्छ ऊ हो, तर उहाँहरूसँग समन्वय गरेर बालनजीले त्यो खालको चाहिँ लानुपर्छ।
हो
विकास गर्नु पर्यो, विकासमा विनाश हुन्छ अलिकति होइन, ध्वंस निर्माण ध्वंस भन्छ नि त।
हो।
अब ध्वंस गरेपछि नै निर्माण हुने हो। मैले अघि भन्दै थिएँ नि, we have everything but nothing. मैले भने हिमालहरू छ, पहाड छ, त्यो तपाईँको चाहिँ पर्यटन विकासको लागि भयो, त्यस्तै गरेर धार्मिक सांस्कृतिक मैले अघि नै भने, त्यस्तै तपाईँको जडीबुटी, त्यस्तै गरेर पानीबाट चाहिँ तपाईँको विभिन्न तपाईँको चाहिँ विद्युत उत्पादन गरेर चाहिँ विभिन्न उद्योग धन्दा चलाउने, त्यस्तै गरेर तराईको फाँटमा अथवा यो जङ्गल पहाडको जङ्गलमा त सबै तपाईँको चाहिँ फलफुलकै मात्रै खेतीपाती गरौँ न, खाउँ न त्यहाँ घुम्नेले फ्रीमा खाँदा नि हुन्छ।
भनेपछि तपाईँको भनाइ अनुसार हामी सुनको कटौरा लिएर भिख मागिरहेछौँ।
अनि तराईमा जति पनि यस, अनि तराईमा जति पनि तपाईँको त्यो फाँटहरू छन् नि, त्यो त आज बाँझै छ त, युवाहरू सबै विदेशमा छ, 80 लाखभन्दा बढी युवाहरू विदेशमा छ। तिनले पठाएको रेमिटान्सले चाहिँ चलिरहेछ। अनि तिनीहरू आउँदा चाहिँ यहाँ एयरपोर्टमा अस्ति एउटाले तपाईँको चाहिँ कति 25 ग्राम कि कति तपाईँको सुनको सिक्री ल्याउँदाखेरि 30,000 घुस माग्यो भनेर चाहिँ रिपोर्ट गरिरहेको थियो त, तपाईँहरूलाई थाहा होला त। एउटा सानो औँठी एउटा सिक्री ल्याउँदाखेरि अथवा 1-2 तोलाको चाहिँ उसले कमाएर ल्याउँदाखेरि चाहिँ तपाईँको पक्रिने, यहाँ तपाईँको क्विन्टलको क्विन्टल तपाईँको चाहिँ सुनहरू चाहिँ हराउने चाहिँ यही एयरपोर्ट होइन र?
भनेपछि यो देशमा कुनै बेला चार्ल्स शोभराजले पनि भनेका थिए, म यो नेपालको एयरपोर्टबाट सुनको हात्ती पनि छिराइदिन सक्छु भनेर चार्ल्स शोभराजले भनेका थिए।
अनि त्यस कारणले मैले के भने छिर्दो रहेछ त। मैले भने एउटा तपाईँको छत्रमान राईकीको हुनुहुन्थ्यो डिएसपी, अनि तपाईँको टेकिङको सामानहरू लाँदाखेरि त पैसा दियो भने चेकै नगर्ने, एक्सरेमा नहाल्ने, सुई सुई लाने।
हो।
अनि मैले भने यहाँ बम पनि होला, तपाईँ 1000 रुपियाँ दिन्छु, यहाँ बम छ पोखरातिर अथवा त्यो अरूतिर पड्काउँछु भन्यो भने त तपाईँको चाहिँ अब त्यहाँ त तपाईँको त्यो 1000 रुपियाँ अथवा पैसा पायो भने त त्यो त छिर्ने रहेछ त। त्यो आधारमा तपाईँको चाहिँ चार्ल्स शोभराजले भनेको हुनुपर्छ।
अनि अस्ति एउटा महेश बस्नेतले, नेकपा एमालेका नेता महेश बस्नेतले एउटा अन्तर्वार्तामा भनेका थिए, अब बालेन शाहलाई हामीले चाह्यौँ भने, उनलाई हामीले जे पनि गर्न सक्छौँ, हामीले चाहिँ हटाउन सक्छौँ र अबको चुनावमा उनले काठमाडौँ महानगरपालिकाबाट मेयर जित्दैनन् भनेर भनेका थिए। यसलाई चाहिँ तपाईँले कसरी चाहिँ लिनुभएको छ?
अनि चुनाव पहिलो कुरो यो चुनावी प्रक्रिया छ नि नेपालको, यो नै गलत हो, ओलिगार्की हो, यो अल्पतन्त्रको चुनाव हो।
हजुर,
तपाईँको 50,000 मत खसेको ठाउँमा चाहिँ बहुमत भनेको कति हो? 25,000 समथिङ हो कि होइन? यहाँ जित्छ कतिले? 10,000ले जित्छ कि जित्दैन? अनि 40,000 चाहिँ तपाईँको विपक्षीमा हुन्छ। 40,000 बहुमत कि त्यो हार्ने 40,000 बहुमत कि तपाईँको जित्ने 10,000 बहुमत भन्नुहोस् त।
त्यसो भए त्यसको विकल्प चाहिँ के हुनसक्छ त फेरि?
पूर्ण समानुपातिक निर्वाचन प्रणाली हुनुपर्छ। जबसम्म यो देशमा जातीय जनसङ्ख्याका आधारमा पूर्ण समानुपातिक प्रतिनिधि चाहिँ राज्यको हरेक क्षेत्रमा हुँदैन, जबसम्म तपाईँको चाहिँ पूर्ण समानुपातिक निर्वाचन प्रणाली लागू गरिँदैन तबसम्म यो झन् विकराल भएर जानेछ।
तपाईँले देखिराख्नु भएको छ पुनः समानुपातिकको यति दुरुपयोग भइरहेको छ अहिले नेपालमा, र अहिले पनि तपाईँको यसरी पुनः समानुपातिकमा जाँदाखेरि त यसले झन् चाहिँ अर्को समस्या आउन सक्छ नि त।
त्यो त यो मिश्रित हो, तपाईँले बुझ्नु भएन। तपाईँ जस्तो म तामाङ भएँ, तामाङले 50वटा चाहिँ कोटा पाए अरे सांसदको, त्यहाँ तपाईँको चाहिँ 1000जना तामाङ लड्छ नि, जो सक्षम योग्य तामाङ छ नि त्यो 50वटा आउने भयो। जस्तो बाहुनले तपाईँको चाहिँ 60वटा सिट पाए अरे, त्यो दसौँ हजार बाहुन लड्छन् तर 60जना बाहुन आउने हो क्या। त्यहाँ चाहिँ विशुद्ध हुन्छ सबै तपाईँको चाहिँ अल्पसङ्ख्यकदेखि लिएर जति पनि नेपालमा 100 तपाईँको 43वटा जात जातिले नै तपाईँको प्रतिनिधि पाउने हो क्या, यसरी लाने हो निर्वाचन प्रणाली हुन्छ नि।
त्यो त समानुपातिक, हजुर, भनेपछि पुनः समानुपातिक चाहिँ निर्वाचन प्रणालीमा जानुपर्छ भन्नुहुन्छ तपाईँले।
यो त तपाईँको हेर्नुहोस् है, यो त तपाईँको संसारमा नभएको निर्वाचन प्रणाली हो नि। यहाँ त समानुपातिक भनेको छ, त्यो पार्टीको समानुपातिक हो।
यो त चाहिँ नि हजुरको प्रजातन्त्रको जननी भनेपछि प्रजातन्त्रको सबभन्दा ठुलो चाहिँ प्रजातन्त्र भएको देश भारतमा पनि यही चाहिँ नि निर्वाचन प्रणाली छ।
यो गर्लफ्रेन्ड रखौटी सुद्धा त्यो सभासद भए
भनेपछि यसलाई चाहिँ तपाईँले चाहिँ नि त्यसरी कसरी भन्न सक्नुहुन्छ?
कहाँ निर्वाचन प्रणाली छ भारतमा?
छ त
उसको त प्रत्यक्ष मात्रै छ हो, कि प्रत्यक्ष हुन्छ कि पूर्ण समानुपातिक हुन्छ।
प्रत्यक्षमा पनि त
यो त मिश्रित हो नि त।
यो काहीँ नभएको जात्रा हाँडी गाउँको भनेको चाहिँ नेपालको निर्वाचनमा छ। त्यस कारणले गर्दाखेरि हामी त के भन्छौँ भनेदेखि जस्तो तपाईँको चाहिँ यो निर्वाचनमा जति पनि जितेको हुन्छ नि, व्यवस्थापिकामा जान्छ नि, सांसद बन्छ नि, त्यो चाहिँ मन्त्री बन्ने होइन, ऊ सांसद मात्रै बन्ने हो, विधायक मात्रै बन्ने हो, होइन।
विधायकको चुनावहरूमा पनि त त्यो छ नि त हो।
मन्त्री बनाउने हो भने विषयगत विज्ञ, प्रोफेसनलहरू, त्यस्ता योग्य र क्षमतावानलाई चाहिँ मन्त्री बनाउनु पर्यो। जस्तो तपाईँको प्रजातन्त्रको नम्बर 1 भनेर चिनेको अमेरिकाले त्यही गर्छ त,
भनेपछि तपाईँ चाहिँ नि हाम्रो देशमा पनि प्रत्यक्ष चाहिँ नि हजुरको चाहिँ नि प्रत्यक्ष चाहिँ हाम्रो चाहिँ राष्ट्रपति चाहिँ प्रधानमन्त्री हुनुपर्छ भन्नुहुन्छ तपाईँले।
राष्ट्रपति हुनु पर्यो, तर उसलाई पनि कन्ट्रोल गर्ने केही मेकानिजम हुनुपर्छ। अनि निर्वाचित तपाईँको चाहिँ प्रधानमन्त्री र राष्ट्रपति चाहिँ प्रत्यक्ष निर्वाचित भयो भनेदेखि अनि जनताले केही गर्न पाउँछ, होइन भने त तपाईँको चाहिँ यहाँ चाहिँ यो जनताले त चुनेको होइन नि त, जनताले प्रधानमन्त्री बनाएको होइन नि त। त्यहाँ त तपाईँको किनबेच, सांसद किनबेच भएर चाहिँ तपाईँको चाहिँ विभिन्न यसलाई मन्त्री दिन्छु, यसलाई राज्य मन्त्री दिन्छु, तैँले भागमा यति पर्छ, तेरो मुद्दा म चलाउँदिनँ भनेर चाहिँ समर्थन लिएर बनेकाहरू हुन् नि त। त्यस कारणले गर्दाखेरि निर्वाचन प्रणाली सुधार गर्नु पर्यो, न्याय प्रणाली सुधार गर्नु पर्यो।
हुन्छ,
यी कर्मचारी छ नि, तपाईँ जानुहोस् न सिंहदरबारदेखि अथवा वडामा सुद्धा जानुहोस्, जाने बेलामा खाजा खानु गएको छ भन्छ, अनि खाजा खाने टाइम चाहिँ कति हो त?
30 मिनट
जुन बेला तपाईँको काम परिरहेको हुन्छ खाजा खानु, 1 बजे पनि खाजा खानु, 12 बजे पनि खाजा खानु, 3 बजे जाँदा पनि खाजा खानु, 4 बजे, त्यस्तो खालको छ नि त।
त्यस्तो छ हाम्रो चाहिँ सिंहदरबारमै त्यस्तो छ।
सिंहदरबारमा छ, म आफै खुद त्यहाँ गएको छु। अब गृह मन्त्रालयमा तपाईँको चाहिँ यो चाहिँ विभिन्न मन्त्रालयमा प्रायः गइरहेको, यो 1-2 महिना अगाडिको कुराहरू हो।
यो चाहिँ कहिलेको घटना हो? यो 1-2 महिना अगाडि भने सिंहदरबारमा पनि व्यथिति त्यस्तो देख्नुहुन्छ तपाईँले।
ए त्यो खालको छ नि त। त्यो त सुदृढीकरण गर्नु पऱ्यो नि त। यो तपाईँको ब्युरोक्रेट्सलाई सुदृढीकरण गर्नु पर्यो, न्यायपालिकालाई शुद्धिकरण गर्नु पर्यो, व्यवस्थापिकालाई शुद्धिकरण गर्नु पर्यो, कार्यपालिकालाई शुद्धिकरण गर्नु पर्यो, अनि त्यस पछाडि उत्पादनमा जानु पर्यो, उद्योग धन्दा चलाउनु पर्यो। उत्पादन भइसकेपछि तपाईँको त्यो विभिन्न तपाईँको उत्पादन भएपछि त्यसलाई बिक्री गर्नु पर्यो, अनि त्यस पछाडि अन्तर्निर्भर हुन्छ त। अहिले त हामी त बाहिरै निर्भर छौँ नि।
हामी खालि रेमिट्यान्समा मात्र भर परिरहेको छौँ,
रेमिटान्समा छ। अर्को कुरो यहाँ किसानले अब उसले भनेको बेला मल बिउ पाउँदैन समयमा, हेर्नुहोस् है, नहर छैन, सिँचाइ छैन, अनि हरेक ठाउँमा यहाँ मान्छे मर्दा सुद्धा तपाईँको चाहिँ राजनीतिक हुन्छ।
त्यसमा पनि राजनीति हुन्छ।
अब विदेशमा तपाईँको चाहिँ पासपोर्ट नबनेर दुःख पाइरहेछ जनताले, त्यो पासपोर्ट नपठाइदिएर पनि दुःख पाइरहेछ।
भयो भयो हो
अर्को कुरो यहाँ लाइसेन्सै नपाएर पनि दुःख पाइरहेछ। अनि यहाँ अन्धाले सुद्धा लाइसेन्स पाउने देश हो कि होइन?
हो
हो कि? मिडियामा देखेको छौँ नि। त्यस कारणले गर्दाखेरि यी तपाईँको चाहिँ दुई चारजनाले उठाए, अब रविजीले उठाउनु, त्योभन्दा अगाडि त मैले उठाएको हो, त्यस पछाडि तपाईँको चाहिँ विप्लवजीहरूले उठाउनु भयो, पछिल्लो कालखण्डमा तपाईँको चाहिँ यी रविहरूले उठाउनु भयो, यी रविन्द्र मिश्राहरूले उठाउनु भयो, त्यस पछाडि त रविजीहरूले उठाउनु भयो, दुर्गा प्रसाईसम्मले उठाउनु भयो। आज कहाँ छ त भन्दाखेरि तपाईँको रविजी र तपाईँको दुर्गा प्रसाई उसमा छ। अब यिनलाई केही नभेटाएपछि अब तपाईँको चाहिँ ढलोटीमा छुट्ने भएपछि अब साङ्गठिक अपराधतिर पनि हालेका छन् होला। उनको चाहिँ अब प्रमाण पुग्छ भने कानुनी रूपमा उनीहरू कारबाहीमा पर्नुपर्छ।
यहाँ त सबभन्दा सजिलो उपाय भनेको सम्पत्ति शुद्धिकरण भन्नमा हालिदिएपछि सकिँदो रहेछ।
90 दिन त हिरासतमै राख्न पाउँछ त, सङ्गठित अपराधमा 60 दिन राख्नु पाइन्छ होइन।
राख्न पाए 60 दिन
त्यो गर्दा लस्ट भयो नि त। जस्तो म तपाईँको 9.5 वर्ष जेल बस्दाखेरि मेरो त करोडौँको तपाईँको चाहिँ लस्ट भयो। उल्टो मैले चाहिँ तपाईँको चाहिँ अस्ति जग्गा बेच्दा मात्रै तपाईँको चाहिँ समथिङ समथिङ 11 लाख जस्तो त मैले यो सरकारलाई ट्याक्स तिरेको छु। भोलि म बिरामी भएँ, म केहीबाट पीडित भएँ भने यो सरकारले हेर्छ त?
हेर्दैन
वार्ता भनेको छ, करोडौँ कुम्ल्याएको छ। हामी चाहिँ वार्ताको संयोजकहरू, भूमिगतको नेताहरू चाहिँ यस्तो अवस्थामा छौँ, भन्नुहोस् त। त्यस कारणले गर्दाखेरि अब हामीलाई त त्यसो गरिन्छ भने सर्वसाधारण जनताको हालत के होला त? बाँच्न पाउने अधिकार खोइ त? तपाईँको चाहिँ आधारभूत आवश्यकता नेपाली जनताको पुरा गर्न सक्छ त? यो सरकारले सकिरहेको छैन। घाँस बाँस कपास, स्वास्थ्य, शिक्षा, तपाईँको चाहिँ रोजगार, सुरक्षा, सम्मान, अधिकार, त्यो खोइ त? त्यसको ग्यारेन्टी हुनु पर्यो नि। यिन त भाषण मात्रै गर्ने हो, भ्रष्टाचार निर्मूल हुन्छ, म भ्रष्टाचारी घुसखोरी गर्न दिन्न, यिनलाई कारवाही हुन्छ भन्छ, आफै गरिरहेको छ यत्रो कारवाही हुन्छ? बाँदरले घर बनाउँछु भनेर हुन्छ? अनि तपाईँको बिरालोले दुध चाहिँ तपाईँको चाहिँ जोगाउँछु भनेर त्यहाँ साथी बसेर हुन्छ र?
भनेपछि अहिलेको सरकारलाई तपाईँले बिरालो भन्नुहुन्छ।
यस्तो खालको छ। बिरालो होइन यो त स्याल, स्याल भन्दा नि हुणारहरू हो। तपाईँको चाहिँ यी तपाईँको चाहिँ नेपालीलाई नक्कली भुटानी बनाएर यी अमेरिकामा बेच्ने, अनि नेपाली पनि तपाईँको चाहिँ त्यो भुटानी बन्नको लागि चाहिँ 40-50 लाख चाहिँ खर्च गर्ने, कस्ता नेपाली हुन् त? ऊ त शरणार्थी भयो नि त। त्यो अमेरिकनले अर्थात् विदेशीले पासपोर्ट हेर्दा त यो त रिफ्युजी रहेछ भन्छ नि त। त्यतिसम्म गिर्न सक्ने नेपालीहरू भयो नि त।
सबै म भन्दिनँ, केही तपाईँको त्यो भुटानी भन्नेहरू
होइन, त्यो त हाम्रो व्यवस्थाले बनाएको होला नि त, हाम्रो व्यवस्थाले बाध्य भयो हो नि त त्यो त, होइन र?
हो। यो सरकार भनेको जनताको अभिभावक हो। अभिभावकको जिम्मेवारी के हो भन्ने यो सरकारलाई थाहा छैन नि त अहिलेसम्म। जुनसुकै सरकारलाई पनि थाहा भएन क्या अहिलेसम्म। पञ्चायतदेखि राणाले दुख्नुसम्म चाहिँ शोषण गर्यो, दमन गर्यो, त्यस्तै गरेर पञ्चायतले गर्यो, बौद्धले गर्यो, अहिलेसम्म त्यो निरन्तरता छ। त्यो तपाईँको चाहिँ यसको यो सामूल अन्त्य हुँदैन, आमूल परिवर्तन हुँदैन। तपाईँको जबसम्म आमूल परिवर्तन हुँदैन, जनताले तपाईँको आफ्नो सार्वभौम सत्ता जनताको हातमा निहित हुँदैन नि, तबसम्म जनताले दुःख पाइरहने हो। यो अहिले तपाईँको प्रजातन्त्र भने सबै नेपाल के अरे नेताको भएको छ। जस्तो अब प्रजातन्त्रको कुरा गर्ने हो भने अब्राहम लिङ्कनको भाषामै भन्ने हो भने नि, democracy is that government by the people, of the people, for the people भनेको छ नि त। For the people, of the people भनेको छ नि त। जनताले जनताको लागि, जनताद्वारा गर्ने शासनलाई प्रजातन्त्र, जनतन्त्र, लोकतन्त्र भनेको हो नि त।
जनता
तर यहाँ के भयो भन्दाखेरि बाई the people हो, जनताले ल्याएकै हो, तर of the parties for the leaders भएको छ नि त। यी नेताहरूको लागि मात्रै भएको छ।
बायस भयो।
आज तपाईँको धन्यहरू देख्नुहुन्छ भने तपाईँको यी नेताहरू भएको छन्। यी मारेहरू, यी व्यापारीहरू तपाईँको चाहिँ आज सबै म मारेलाई भन्दिनँ, केही मारेहरू, केही तपाईँका चाहिँ यी बिजनेस घरानाका व्यापारीहरू आज सांसद भएका छन्, मन्त्री भएका छन्। अनि यिनले गर्छ देशको सेवा। यी गरिब जनता, निमुखा जनता, तपाईँ किसानहरूको यिनले चाहिँ कहिले जीवनस्तर उठाउन चाहन्छ? एक त तपाईँको बाहिरी मुलुकहरूले यो देश धनी भएकै देख्न चाहँदैन, किनभने उनको तपाईँको धार्मिक रूपमा होला, विभिन्न सांस्कृतिक रूपमा होला, विभिन्न कारणले गर्दा पनि यो देश चाहिँ गरिब भइरहोस् भन्ने चाहन्छ। र यहाँको पार्टीले भनेको त तपाईँको इमान्दारी र सत्य निष्ठामा रहेका तपाईँको कार्यकर्ताहरू, नेताहरू त तपाईँको पार्टीको बासमा छ। भोलि जनतालाई यो आफ्नो घर जग्गा बेचेर पार्टीको बासमा पुर्याउँछ यो पार्टीहरूले। दलीय व्यवस्था भनेको त्यो दलदलमा फसिरहेको छ यो देश। र यो बाहिरै हस्तक्षेपबाट पुरै चाहिँ तपाईँको सञ्चालित भएको छ। यी सबै रिमोटहरू हुन्, यी सबै सञ्चालितहरू हुन्, यिनले देश विकास गर्दैन। जबसम्म यो बाहुन राज्य रहन्छ तबसम्म यो देश विकास हुँदैन, लेखेर राख्नु होला।
तपाईँको महत्त्वपूर्ण समयको लागि
जबसम्म पूर्ण समानुपातिक सम्पूर्ण जात जाति 143 जात जाति भनेर अहिले किटान गरेको छ, ती जात जातिलाई मिलाएर सङ्गम स्थलको रूपमा पूर्ण समानुपातिक प्रतिनिधि, पूर्ण समानुपातिक निर्वाचन प्रणाली लागू गरेर चुस्त दुरुस्त तपाईँको सिंहदरबारदेखि लिएर वडा इकाइसम्म, वडा कार्यालयसम्म, वडासम्म चाहिँ अथवा टोलसम्म जनतालाई चाहिँ सार्वभौम बनायो, विकास गर्यो, उत्पादन काममा लायो अथवा उत्पादन गर्यो, उद्योग धन्दा खोल्यो, श्रमसँग जोड्यो भने मात्रै यो देश बन्छ। त्यसै बनेको जापान, त्यसै बनेको चाइना, त्यसै बनेको अमेरिका, त्यसै बनेको युरोप। आज हेर्नु न, संसारमा तिनवटा डक्ट्रिन छ अथवा विशेष गरी दुईवटा। एउटा छ तपाईँको चाहिँ काङ्ग्रेस टाइपको, डेमोक्रेसी टाइपको छ, अर्को छ कम्युनिस्ट टाइपको। कम्युनिस्ट टाइप र कम्युनिस्ट डक्ट्रिनले नै अथवा मार्क्सकै तपाईँको डक्ट्रिनद्वारा लेनिनले अथवा माओकै भनाइहरूले गर्दा उहाँहरूले लागू गरेर देखाउनु भयो। तपाईँको रुस बनो, चाइना बनो, कम्बोडिया बनो, तपाईँ क्युबाहरू बने, धेरै कम्युनिस्टहरू बने। अनि नेपाल किन बनेन? नेपाल नबन्नुको कारण त नेता खराबी रहेछ नि त। त्यस्तै गरेर तपाईँको डेमोक्रेसी भनेर देखेको देशहरू जापान बनो, अमेरिका बनो, युरोपियन कन्ट्री बनो, दक्षिण अफ्रिका बनो, इन्डिया पनि केही बन्ने उसमा होटमा छ, आणविक उसमा अर्थात् तपाईँको विज्ञान प्रविधिमा। भनेपछि नेपाल किन बनेन त? आखिरी सिद्धान्त त्यही होइन र? त्यही सिद्धान्तले अरू देश बन्ने, अनि त्यही सिद्धान्तले यो देश चाहिँ झन् अधोगतिमा जाने, त्यस्तो पनि हुन्छ त। यो नेता खराबी हो, नीतिभन्दा पनि नेता खराब हो।
भनेपछि हाम्रो निचोड भनेको नेता खराबी, हाम्रो सिस्टम भन्दा पनि नेता खराबी हो भन्ने कुराको हाम्रो निष्कर्ष रह्यो आजको।
यस एकदम एकदम नेता खराब भयो। जस्तो एउटा नेताले तपाईँको चाहिँ जस्तो सिङ्गापुर बनायो ली कुआन युले, पाक पार्टी, पिपुल एक्सन पार्टीले तपाईँको चाहिँ उसले सिङ्गापुर बनाउन सक्छ भनेदेखि अनि नेपालमा चाहिँ बन्न सक्दैन हो। त्यस कारणले जति पनि युवाहरू छ बाहिर हुने अथवा यो देशमा रहनुभएका युवाहरू चाहिँ एकजुट हुनु पर्यो, विज्ञहरू एकजुट हुनु पर्यो, प्रोफेसरहरू एकजुट हुनु पर्यो। यो न्यायमा अथवा विविध क्षेत्रमा रहेका प्रोफेसरहरू आएर अब यो देश बचाउनुपर्छ। यिनलाई चाहिँ तपाईँको चाहिँ यी चाहिँ पुराना अथवा भनौँ यी चाहिँ अयोग्यहरू, असक्षमहरूलाई लखेट्नुपर्छ, अनि मात्रै यो देश बन्न सक्छ। होइन भने यिनलाई नै जहिले पनि यिनलाई जिताउने, यिनलाई नै प्रधानमन्त्री बनाउने। जस्तो हेरौँ न फिल्ममा राजेश हमाल खेल्दा खेल्दा बुढो भयो, अब निखिल उप्रेती अथवा कुनै नयाँ आयो भनेदेखि न्यु टेस्ट हुन्छ भने जस्तै अब नयाँ आउनु पऱ्यो, युवाबाट आउनु पऱ्यो, अनि पो देश बन्छ त।
त्यो पनि विज्ञ हुनु पर्यो, प्रोफेसनल हुनु, योग्य क्षमता भएको हुनु पर्यो, अनि देश बन्छ।
हुन्छ, तपाईँलाई आफ्नो महत्त्वपूर्ण समयको लागि धन्यवाद दिन चाहन्छौँ है। यत्रो महत्त्वपूर्ण समय तपाईँका विचार राखिदिनु भयो।
हजुर, होइन भने तपाईँको त्यसरी चाहिँ आयो, टिममा आयो अथवा त्यो खालको चाहिँ युवाहरू आयो भनेदेखि यो देश तपाईँको चाहिँ 7 वर्षदेखि 10 वर्षमा बन्छ। म लेखेर दिन्छु। म तपाईँको सबै तपाईँको चाहिँ यो के भन्छ यो फाइनेन्सियल तपाईँको चाहिँ रिभोल्युसन नै म पुरा बनाइदिन्छु। यो यति वर्षमा यति यो अवस्थामा पुग्छ, यो यति वर्षमा यो, तर काम गर्न सक्नु पर्यो, एक्सन ओरिएन्टेड हुनु पर्यो। गफ र भाषण दिनेहरू यहाँ धेरै देखियो।
तपाईँलाई आफ्नो महत्त्वपूर्ण समयको लागि धन्यवाद।
यहाँहरूलाई पनि धन्यवाद।